Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
महिला सांसदज्यूहरू नमस्कार। धेरैलाई लाग्ला किन महिला सांसदको नाममा मात्र यो चिठी लेखियो, के पुरुष सांसदले महिलाको मुद्दा उठाउनुहुन्न र? त्यसो होइन। कुन मुद्दामा कसले कसरी कुरा उठाउनेछ भन्ने जानकार छु। महिलाको हरेक मुद्दा संवेदनशील रूपमा उठाउने पुरुष सांसद पनि छन् अनि महिला सांसद भएर भालेवादी सोचाइ राख्नेहरूबारे पनि जानकार छु। यो पत्र तिनलाई लेखिएको हो जो महिला सांसद जो हिजोका दिनमा महिला अधिकार र समानताबारे कुरा गर्थे। अब विषय प्रवेश गरौँ। तपाईहरूलाई थाहै छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछि चुनाव भयो। लोकप्रिय मत ल्याएर प्रतिनिधि सभामा निर्वाचित कृष्णबहादुर महरा सहजताका साथ प्रतिनिधि सभाको सभामुख भए। आर्थिक रूपमा विवादमा नआएका होइनन् उनी। चुनावमा चिनियासँग 50 करोड मागेको टेप सार्वजनिक भएकै हो। लडाकुको शिविरमा लागि लिएको रकमको अनियमिततामा परेकै हुन्। आम नागरिकलाई उनका ती काण्डको प्रभाव परेन, जनताले पत्याएनन् र उनी सांसद हुँदै सभामुख भए। तर उनको काण्डकारी काम भने रोकिएन। सभामुख जस्तो सम्मानित पदमा आसीन रहेकै बेला उनी बलात्कारको गम्भीर आरोपको आरोपित बने। आरोपी उनी सभामुख रहेको संसद सचिवालयको कर्मचारी मात्रै नभई उनको परिवारसँग समेत निकट सम्बन्ध रहेको महिला रहेको खुलिसक्यो। घरबाट निस्कँदै छैन, सरुवा भएको रिस पोखेको जस्तो कुतर्क काम नलागेपछि सभामुख पदबाट राजीनामा त दिए, तर कानुनी प्रक्रिया भने अवरुद्ध बनाइयो, जसले महराका करतुत सार्वजनिक गरेकी छिन्। अहिले जे उनै महिला उनी नै मेरा बा जस्ता, मैले भनेको होइन जस्ता अपत्यारीलाई तर्क गरिरहेकी छिन्। दृश्य प्रष्ट छ, यस्तो भन्ने मुख उनको भए पनि बोलीमा कतै न कतै महराको प्रभाव छ नै। उनको शरीरभरि रहेका कुटाइका डाम बयान बदलिनु अगाडि उनले सार्वजनिक गरेको प्रमाणले नै उनको बदलिएको दाबी गलत हो भन्ने प्रस्ट्याउँछ नै। हुँदाहुँदै उनी र श्रीमानबीच छोटपत्रको सहमति भएको कागज समेत सार्वजनिक भइसक्यो। यी सबै घटनाक्रममा महराको शक्तिको प्रयोग भएको सङ्केतहरू कतै लुकेको छैनन्। महिला सांसदज्यूहरू, पीडितले भनेअनुसार उनले घटना लगत्तै उनले 3 महिला नेताहरूलाई घटनाबारे जानकारी गराएकी थिइन्। नेपाली काङ्ग्रेसकी सांसद उमा रेग्मी, नेकपाकी पूर्व सभामुख ओन्सरी घरती मगर र पूर्व मन्त्री पम्फा भूषाल। काङ्ग्रेस नेत्रीले त फोन आएको स्वीकारिसकिन्, तर अन्य र जनसम्पर्क भएकै छैन भनेर टारिरहेका छन्। पूर्व सभामुख ओन्सरी घरतीले त उल्टो ती केटीले पहिले पनि त्यस्तै भनेको र मानसिक रोगी भएको तर्क गरेर विषयान्तरको प्रयास गरेकी छिन्। घरती हुन् या भूषाल, यी दुवै महिला अधिकारबारे प्रखर मुद्दा उठाएको प्रभावले नै अहिले त्यो स्थानमा पुगेका हुन्। तर अहिले एक महिला चौतर्फी प्रभाव दबावमा परेर के बोल्ने के नबोल्ने अन्यल र तनावमा रहँदा उनीहरूबाट आएका अभिव्यक्तिले उनीहरूको बोली र व्यवहारबीचको विभेद छर्लङ्ग बनाएको छ। निर्वाचित जनप्रतिनिधि जो हिजो महिला मुक्तिको नारा उराल्दै बन्दुक बोकेर सामन्ती सत्ता ढाल्न हिँडेका थिए, उनको यस्तो अभिव्यक्ति बढी दुःखमा साथ भन्दैछु, हामीले कस्तो तुच्छ सोच भएकाहरूलाई निर्वाचित गरेका छौँ। सत्ताधारी नेकपा प्रमुख प्रतिपक्षी काङ्ग्रेस मात्र होइन, अन्य दलमा पनि महिला सांसदको सङ्ख्या राम्रै छ। तिनै तहकै सरकारमा रहेका महिला प्रतिनिधि हेर्ने हो भने एक तिहाई पुग्छ। भूषाल र घरती मात्रै होइन, यो केसमा ती सबै मौन छन्। दलीय प्रभावमा महिला मुद्दामा लागेको बुझ्यौँ, दुःखदायी हो। मुक्तिको नारा लाउनेहरू आफै दास बनेको कस्तो नमिठो दृश्य। हाम्रो कानुनको अनौपचारिक सम्बन्धबारे मात्रै औपचारिक सम्बन्धबारे समेत बोलेको छ। नेपालको कानुन अनुसार विवाह पश्चात असहमति हुने यौन सम्बन्धलाई समेत बलात्कार मान्छ। तर महरा ती पीडित महिलाबीच पहिल्यैदेखि सम्बन्ध रहेको र अहिले कुरा नमिलेर बाहिर आएको तर्क गरेर गम्भीर गम्भीर घटनालाई सामान्यकरणको अभ्यास भइरहेको छ। यदि यी दुवैबीच पहिलेदेखि सम्बन्ध रहे पनि अहिले जुन प्रकृतिको घटना भएको सार्वजनिक भएको छ त्यो दण्डनीय नै हो। एक पूर्व आइजिपीसँगको कुराकानीमा कसरी पारस शाहको सवारीले निधन भएका गायक प्रवीण गुरुङको हत्यामा भक्तपुरमा सोझा नेवार फसाइएका थिए भन्ने खुलेको थियो। अहिले त्यही कुरा झलझल्ती दिमागमा घुमिरहेको छ। हिजो राजतन्त्र भएको बेलामा भएको त्यो घटना सत्ता प्रभावकै बेलामा दबाइएको सत्य लुकेको छैन। राजतन्त्र ढल्यो, तर सत्ता र शक्तिको उपयोग गरेर गम्भीर अपराधमा संलग्नलाई उन्मुक्ति दिने र उत्पीडितलाई नै उल्टो दोषी देखाउने अभ्यास सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि जारी रहेको महरा प्रकरणले देखायो।
महिला सांसदज्यूहरू कुन प्रकारको अपराध भनेर हेर्न छाडेर कहिलेसम्म आफ्नो पार्टीको संलग्न कि अर्काको हेरेर सोही अनुसार व्यवहार गरिरहने? दलीय संलग्नताको आधारमा कोही निर्दोष हुने, केही देश दोषी हुने सामन्ती कानुनी व्यवस्था कहिलेसम्म भोगिरहनु पर्ने? पीडकको प्रभावका कारण कहिलेसम्म पीडितले बयान फेरिरहनु पर्ने?